कोशी प्रदेशको विकास, समृद्धि र पर्यटन प्रवर्धनका लागि आधारशिला खडा गर्ने मुख्य उद्देश्यसहित पर्यटन वर्षको शुभारम्भ गरिएको हो। प्रदेश सरकारले कोशी प्रदेशमा रहेका अनेकौं पर्यटनको सम्भावनालाई पहिचान गर्न पर्यटन वर्ष मनाउन सुरु गरेको हो। रमणीय कोशी भन्ने नाराका साथ मनाउन लागि पर्यटन वर्षका लागि प्रदेश सरकारले 2082 का लागि 82 पर्यटकीय गन्तव्यको सूची यसअघि नै तयार गरेको छ। प्रदेश सरकारले सुरु गरेको पर्यटन वर्षले पर्यटन व्यवसायी उत्साहित बनेका छन्। भूकम्प, नाकाबन्दी र कोभिड पछाडि खस्केको पर्यटन यसले जुर्मुराउने अवसर आएको पर्यटनकर्मी बासु बरालले बताउनुभयो।
यसले साथीहरूमा एउटा नयाँ सञ्चार विकास हुन्छ जस्तो मलाई लाग्छ। साथीहरूले यो बेलामा एकदमै धेरै इन्भेस्ट गर्नुभएको छ, लगानी गर्नुभएको छ, पूर्वाधारहरू धेरै थपिएका छन्, तर भने जस्तो प्रतिफल पाएको छैन। यसले चाहिँ सरकार पनि यो कुरामा कटिबद्ध छ, लागेको छ भनेर साथीहरूलाई एउटा ऊर्जा र हौसला दिन्छ र यसले पक्कै पनि सकारात्मक एउटा रिजल्ट दिन्छ।
नेपालकै होचो केचना कवलदेखि विश्वकै अग्लो सर्वोच्च शिखर सगरमाथा पनि कोशी प्रदेशमा पर्छ। विश्वका 10 अग्ला हिमालमध्ये 5वटा हिमाल पनि कोशी प्रदेशमै रहेका छन्। यसलाई उजागर गर्दै पर्यटन वर्षले प्रदेशमा मात्र होइन, देश विदेशमा प्रदेशमा रहेका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार हुने अपेक्षा रहेको छ। हालसम्म पर्यटनको क्षेत्रमा निजी क्षेत्रले मात्रै प्रयास गरेको र प्रदेश सरकारको यस कदमले निकै उत्साहित बनाएको होटल व्यवसायी महासङ्घ कोशी प्रदेशका अध्यक्ष राजन दङ्गालले बताउनुभयो।
कोशी प्रदेशमा केही पर्यटन प्रवर्धन गर्नको लागि यसले र यहाँ रहेका चाहिँ पर्यटन क्षेत्रहरूलाई चाहिँ अलिकति उजागर गर्छ कि र हामीले धेरै मात्रामा प्रचार प्रसारको लागि नै गर्नुपर्छ भन्ने कुरा हामीले आएका छौँ र हामी व्यवसायीहरू उत्साही पनि भएको छौँ यो कुरामा।
त्यसो त कोशी प्रदेशमा विभिन्न 4वटा पदमार्ग निर्माण भइरहेका छन्। मुन्दुम पदमार्ग, लालीगुराँस पदमार्ग, फाल्गुनन्द पदमार्ग र चियाबारी पदमार्ग निर्माणका लागि स्विस सरकारसँग सम्झौता भइसकेको छ। यी पदमार्गको निर्माणपछि कोशी प्रदेशको पर्यटनलाई ठूलो सहयोग पुग्ने अपेक्षा प्रदेश सरकारको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।